नमस्कार कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज पनि हामी नेपाली विषयका सन्दर्भमा उपस्थित भएका छौँ। अब हामी आज पानीको कथा अन्तर्गत आज तेस्रो कक्षा अर्थात् हामी आजको कक्षामा अनुकरणात्मक शब्दका साथसाथै अन्य प्रश्नोत्तर अभ्यासका क्रियाकलापहरू, व्याख्याका क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। तपाईहरू तयार हुनुहुन्छ? ल तयार हुनुहोस् है त। तपाईहरू पनि पाठ्यपुस्तक अनि अभ्यास पुस्तिका लिएर म सँगसँगै तपाईहरू पनि तयार हुनुहोस् है त। अब हामी सबैभन्दा पहिला यसभन्दा अघिल्लो पाठमा हामीले शब्द भण्डारका सन्दर्भमा छलफल गरेका थियौँ, केही टुक्काका सन्दर्भमा छलफल गरेका थियौँ। अब आज चाहिँ हामी त्यही शब्द भण्डार अन्तर्गतकै अनुकरणात्मक शब्दबाट आजको कक्षा हामी सुरु गर्दैछौँ। ल हेर्नुहोस् त, तपाईहरूलाई थाहै छ नि अनुकरणात्मक शब्दको बारेमा त, हैन? ल एकचोटि यहाँ एउटा सानो अनुच्छेद पढौँ। सिकारी, कमिलो र चरा, यो शीर्षकमा एउटा सानो अनुच्छेद छ। सिकारी फटाफट जङ्गलतिर लाग्यो। उसले चरोलाई थुपुक्क हाँगोमा बसेको देख्यो। उसले सुटुक्क बन्दुक झिक्यो र चरालाई ताक्यो। यस कुरालाई कमिलाले चाल पायो। कमिलाले सिकारीको खुट्टामा कुटुक्क टोक्यो। सिकारी झसङ्ग भयो। ड्याम्म पड्किन नपाउँदै उसको हातबाट बन्दुक फत्रक्क खस्यो। चरो भुर्र उड्यो। सिकारीले चराको ज्यान मार्न पाएन। ल अब यहाँ हेर्नुहोस् त, यहाँ केही शब्दहरू यो रातो वर्णमा, रातो रङ्गमा लेखिएका छन्। यी फटाफट, थुपुक्क, सुटुक्क, त्यस्तै कुटुक्क, झसङ्ग, ड्याम्म, फत्रक्क, भुर्र जस्ता यी शब्दहरू अनुकरणात्मक शब्दहरू हुन्। त अनुकरणात्मक शब्द कसरी चिन्ने? कुनै आवाजको, कुनै परिस्थितिको, कुनै घटनाको नक्कल गरियो भने त्यो के हुन्छ? त्यस्तो नक्कल गर्न बुझाउने शब्द चाहिँ अनुकरणात्मक शब्द हुन्छ, अर्थात् अनुकरण गर्ने, होइन त? जस्तो यहाँ हेर्नुहोस् त, सिकारी कसरी हिँड्यो? फटाफट फटाफट जङ्गलतिर लाग्यो। अनि चरो कसरी बसेको छ? थुपुक्क बसेको छ, होइन? हो, थ्याच्च पनि बस्नु पनि हुन्छ। अब त्यस्तै अब सुटुक्क बन्दुक कसरी झिक्यो? बिस्तारै अरूले थाहा नपाउने गरी सुटुक्क। त्यस्तै अब यो सिकारीको खुट्टामा कमिलाले कसरी टोक्यो? कुटुक्क टोक्यो। त्यस्तै सिकारी झसङ्ग भयो। हेर्नुहोस् त, बन्दुक कसरी पड्किन्छ? ड्याम्म। अनि तल कसरी खस्यो? फत्रक्क। चरो कसरी उड्यो? भुर्र। त्यस्तै ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हावा कसरी बहन्छ? हो, हावा सरर पनि बहन्छ, शिरशिर पनि बहन्छ, होइन? त्यस्तै गरी लट्ठी कसरी भाँचिन्छ? पिटिक्क भाँचिन्छ, होइन? हो, लट्ठी भाँचिएको आवाजको अनुकरण के हो? पिटिक्क। त्यो चाहिँ के हो? अनुकरणात्मक शब्द। हामी अथवा बच्चाले दुध कसरी पिउँछ? घट घट पिउँछ भन्यो भने हामी कसरी पिउने? घट घट पिउने, होइन त? हो, अब तपाईहरूलाई थाहा भयो अनुकरणात्मक शब्दहरू कस्ता कस्ता हुन्छन्। हेर्नुहोस् त, कुनै कार्य, घटना, अवस्था, आवाज आदिको नक्कल बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। जस्तै हेर्नुहोस् त, यो बोर्ड कसरी भयो अरे? ट्वाक ट्वाक, होइन त? यस्तो चाहिँ यो आवाजको नक्कल भयो। त्यस्तै गरी कुनै कार्य, घटना, अवस्था, आवाज आदिको नक्कल बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। जस्तै यहाँ एउटा शब्द छ कुरुम कुरुम। यो के को अनुकरण होला? ल भन्नुहोस् त। कुरुम कुरुम शब्द छ यहाँ। कुरुम कुरुम के को अनुकरण हो? हो, कुरुम कुरुम चाहिँ कुरुम कुरुम भनेको के? चपाउनुसँग सम्बन्धित हुन्छ। त्यस्तै ढकमक्क, ढकमक्क भनेको के? फुल फुलेको अवस्था हो, होइन त? अब कुरुम कुरुम चपाउनुसँग सम्बन्धित भयो, ढकमक्क चाहिँ फुल फुलेको अवस्था हो। त्यस्तै गरी अब तप तप चुइएको अवस्था हो, थरथर काँपेको अवस्था हो, घटघट पिउने अवस्था हो, होइन त? यसरी हेर्दा हामीले के थाहा पाउँछौँ भनेदेखि अनुकरणात्मक शब्दसँग चाहिँ क्रिया पनि जोडिन आउँछ, होइन त? जस्तै कुरुम कुरुम भनेको केसँग जोडिन आउँछ? क्रिया केसँग जोडिन्छ? चपाउनुसँग। ढकमक्क फुल्नु, तप तप चुइनु हो। यसरी ल यी शब्दको चाहिँ यस्ता अनुकरणात्मक शब्दको कुन कुन क्रियासँग समन्वय हुन्छ, जोडिन्छ। ल हेर्नुहोस् त, ल कुरुम कुरुम के हो रे भन्नुहोस् त? हो, कुरुम कुरुम भनेको चपाउनुसँग सम्बन्धित भयो, होइन त? चपाउनुको अनुकरण चाहिँ कुरुम कुरुम। अब त्यस्तै अब ढकमक्क चाहिँ के भयो? ढकमक्क हो फुल फुल्नु चाहिँ अथवा फुल फुलेको, ढकमक्क चाहिँ फुल फुलेको अवस्था। यो फुल्नुसँग ढकमक्क चाहिँ फुल्नुसँग, फुल फुल्नुसँग चाहिँ सम्बन्धित छ। त्यस्तै गरी तप तप के भयो? हो, पसिना तप तप चुइन्छ भन्यो भने तप तप चाहिँ केसँग सम्बन्धित भयो? चुइनुसँग सम्बन्धित भयो। त्यस्तै थरथर, अब जस्तो ऊ डरले थरथर काँप्दै आएको छ, अब थरथर चाहिँ के? काँप्नु, होइन? अब काँप्नुसँग चाहिँ यो सम्बन्धित भयो। घट घट चाहिँ के भयो? घट घट पिउनु। त्यस्तै छुपु छुपु भनेको छुपु छुपु रोप्नु, होइन? त्यस्तै छमछम नाच्नु, होइन त? टह टह चाहिँ केसँग सम्बन्धित छ? हो, टह टह भनेको जुन लाग्नुसँग सम्बन्धित छ। ल हेर्नुहोस् त, अब यसरी चपाउनुको चाहिँ अनुकरणात्मक शब्द के हुँदो रहेछ? कुरुम कुरुम हुँदो रहेछ, फुल्नुको ढकमक्क हुँदो रहेछ, चुइनुको तपतप हुँदो रहेछ। अर्थात् यसरी तपतप शब्द चुइनु क्रियासँग सम्बन्धित छ, थरथर काँप्नुसँग सम्बन्धित छ, घट घट पिउनुसँग सम्बन्धित छ। कुरा बुझ्नुभयो त? यसरी अनुकरणात्मक शब्द चाहिँ क्रियासँग सम्बन्धित हुन्छ, क्रियासँग सम्बन्ध राख्छ, क्रियाको सम्बन्ध राख्न आउँछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। अब त्यसो भए यहाँ म केही शब्दहरू दिन्छु, शब्द अनुकरणात्मक शब्द अनि ती शब्दहरू चाहिँ कुनसँग हुन्छ जोडा मिलाउने अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ कल कल छ। अब एकापट्टि चाहिँ शब्द छ, अनुकरणात्मक शब्द छ, अर्कोतिर चाहिँ क्रिया छ। जस्तो कल कल, भुलुक्क, खलखली, छताछुल्ल, दर दर, यी चाहिँ अनुकरणात्मक शब्द हुन्। अब यी अनुकरणात्मक शब्दको मेल चाहिँ कुनसँग, जस्तो कुनसँग जोडा मिल्छ होला? जस्तो यहाँ हेर्नुहोस् त, यी अब कलकल पसिना आउनुहुन्छ त मिल्दैन, भुलुक्क पोखिनु मिल्छ मिल्दैन, त्यस्तै खलखली पानी पिउनु मिल्छ त्यो पनि मिल्दैन, छताछुल्ल पानी दर्कनु मिल्छ मिल्दैन, दर दर उम्लिनु मिल्छ मिल्दैन। ल अब हेर्नुहोस् त, अब यसलाई कुनसँग जोडा मिल्छ त? तपाईँहरू पनि जोडा मिलाउनुहोस् त, यो तपाईँहरूको पाठ्यपुस्तकमा पनि दिइएको छ। ल हेर्नुहोस् त, कल कल पानी पिउनु होइन, अब कलकल पानी पनि पिइन्छ पनि, यो कलकल पानी बग्छ पनि, पानी घट घट पनि पिउन सकिन्छ, यसको आवाजको अनुकरण यो पनि हुन्छ। त्यस्तै अब भुलुक्क चाहिँ कुनसँग मिल्छ? भुलुक्क के हो? ल भुलुक्क भनेको उम्लिनु होइन, पानी भुलुक्क उम्लियो भन्छौँ हामी, पानी कसरी उम्लियो? भुलुक्क। अब त्यस्तै खलखली, के खलखली आउँछ? हो, पसिना खलखली आउँछ होइन, उकालो बाटो हिँड्दा पसिना खलखली आउँछ। अब यो खलखली शब्द चाहिँ अनुकरणात्मक भयो। अब त्यस्तै गरी छताछुल्ल कुनसँग मिल्छ? ल भन्नुहोस् त, छताछुल्ल चाहिँ पोखिनु होइन, छताछुल्ल पानी पोखियो, मजेरीभरि छताछुल्ल पानी पोखिएको छ अथवा पानी पोखिएर चिप्लो भएको छ भन्यो भने यहाँ छताछुल्ल पोखिनु। अब दर दर चाहिँ के हो? पानी दर्किनु। ल यसरी जोडा मिलाउनु, तपाईँहरूले पनि जोडा मिलाउनु भयो। अर्को अरू पनि केही बाँकी छ है त।
ल जोडा मिलाउनुहोस् है। जस्तै हेर्नुहोस् त, यहाँ निथ्रुक, अब यो निथ्रुक कुनसँग मिल्छ? यहाँ यी शब्दहरू हेर्नुहोस् त, अनुकरणात्मक शब्द निथ्रुक, चुर्लुम्म, झलमल्ल, सलल जस्ता शब्दहरू छन्। अनि यतापट्टि चाहिँ क्रिया चाहिँ घाम लाग्नु, बग्नु, भिज्नु, डुब्नु, पानी दर्कनु। अब कुनसँग मिल्छ? निथ्रुक कुनसँग मिल्छ? हो, ठिक भन्नुभयो, निथ्रुक चाहिँ भिज्नुसँग जोडा मिल्छ, होइन त? त्यस्तै चुर्लुम्म भनेको कुनसँग जोडा मिल्छ? चुर्लुम्म भनेको डुब्नु, होइन त? त्यस्तै झलमल्ल भनेको झलमल्ल घाम लाग्नु, होइन त? ल अब त्यस्तै सलल, सलल के हुन्छ? बग्नु। ल सलल बग्नु। अब तपाईहरुले यो जोडा पनि मिलाउनु भयो। अब यहाँ केही शब्दहरू छन्, यी शब्दको उच्चारण गरौँ अनि ती शब्दलाई उच्चारण गरिसकेपछि हामी अर्थ खुल्ने गरी वाक्य बनाउने अभ्यास पनि गरौँ है त। म शब्दहरू दिन्छु तपाईहरुलाई, हुन्छ? ल हेर्नुहोस् त, यहाँ चाहिँ केही शब्दहरू दिएका छन्। जस्तो यी शब्दलाई सबैभन्दा पहिला चाहिँ उच्चारण गर्ने अभ्यास पनि गरौँ। हेर्नुहोस् त, यहाँ शब्द छ यस्तो, यहाँ शब्द छ। ल म यहाँ लेख्छु, तपाईहरू यसलाई उच्चारण गर्ने अभ्यास गर्नुहोस् त। हो, यो चाहिँ यो टन्टलापुर। अब यसको उच्चारण चाहिँ कस्तो हुन्छ? टन, अब त्यस्तै गरी ट अनि ला अनि पुर। ल यो उच्चारण चाहिँ यसरी हुन्छ। हेर्नुहोस् त, टन्टलापुर, यसरी हामी उच्चारण गर्छौँ। त्यस्तै गरी अब अर्को शब्द छ, यहाँ हेर्नुहोस् त, यहाँ ल मैले लेखेँ यहाँ, त्यहाँ तपाईँले त्यहाँ देख्नु पनि भएको छ। अब यसको उच्चारण कसरी हुन्छ भन्नुहोस् त? यी भाँडा कुँडा, होइन त? यी भा अनि त्यस्तै गरी डा अनि कु अनि डा। हेर्नुहोस् त, यी भाँडा कुँडा, यसरी उच्चारण गर्न सक्छौँ हामी। अब त्यस्तै गरी हेर्नुहोस् त, अर्को शब्द छ, यहाँ मैले लेखेँ, त्यहाँ देख्नु पनि भएको छ। अब यो शब्दको उच्चारण ल लेख्दाखेरि यहाँ कालान्तर लेखा छ। बोल्दा हामी कसरी बोल्छौँ? जसरी उच्चारण भनेको बोल्ने क्रियाकलाप हो। जस्तो यहाँ चाहिँ हामी यी का अनि त्यस्तै गरी लान अनि तर, कालान्तर, कालान्तर, यसरी हामी बोल्ने गर्छौँ। कालान्तर चाहिँ हामी यसरी बोल्ने गर्छौँ। हेर्नुहोस् है त। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब अर्को शब्द लेखेँ मैले। अब ल तपाईँहरू हेर्नुहोस् यसलाई कसरी उच्चारण गरिरहनु भएको छ। ल अब यसलाई यसरी उच्चारण गर्नुभयो होला, होइन त? ल म यहाँ लेख्छु, तपाईँहरू उच्चारण गर्नुहोस् त। ल यी मुरमुरिँदै, मुरमुरिँदै यसरी उच्चारण गरिन्छ, होइन त? यो चाहिँ उच्चारण गर्ने तरिका भयो। अब त्यस्तै गरी हेर्नुहोस् त, यी हामीले केही शब्दहरू त यहाँ अभ्यास गऱ्यौँ। अब यी शब्दको उच्चारण प्रक्रिया हेर्नुहोस्। यी निरन्तर, यहाँ लेख्दाखेरि निरन्तर लेखेको छ, तर बोल्दा चाहिँ हामी उच्चारण गर्दा चाहिँ निरन्तर भन्दैनौँ, निरन्तर। त्यस्तै इतिहास लेखेको छ, अब उच्चारण चाहिँ इतिहास यस्तो बोल्छौँ। त्यस्तै कल कल, अब बोल्दा कल कल, कल कल, म कल कल पानी पिउँछु भनिँदैन, अथवा बोल्दा चाहिँ हामी म कल कल पानी पिउँछु। ल यसरी हामीले उच्चारण गर्न सिक्यौँ। अब यसको अर्थ त बुझ्नु भएको छ, होइन त? अब यी शब्दहरू राखेर अर्थ खुल्ने गरी वाक्य कसरी बनाउने होला हो, वाक्य आफ्नो सन्दर्भ अनुसार बनाउन सकिन्छ। जस्तो हेर्नुहोस् त, यहाँ टन्टलापुर शब्द छ, एउटा हेरौँ। टन्टलापुर घाम लागेको बेलामा उकालो बाटो हिँड्न कठिन हुन्छ। हेर्नुहोस् त, यी अब यो टन्टलापुर शब्द, टन्टलापुर भनेको घाम चर्किएको अवस्थालाई बुझाएको छ, होइन त? त्यस्तै हेर्नुहोस् त, अब यो भाँडाकुँडा शब्द छ। अब हामी भाँडाकुँडा शब्द राखेर वाक्य बनाउन सक्छौँ। यसका अनगिन्ती वाक्यहरू बन्न सक्छन्, होइन? जस्तै भान्सामा खानेकुरा बनाउन भाँडाकुँडा आवश्यक हुन्छ। भाँडाकुँडा नभई हामी भान्साको काम अगाडि बढाउन सक्दैनौँ, होइन त? ल, त्यस्तै अर्को शब्द छ, यी कालान्तर शब्द राखेर वाक्य बनाउने। हेर्नुहोस् त, अब कालान्तर भनेको समयको अन्तर, होइन त? अन्तराल। कालान्तरमा नेपाली समाज अर्कै अवस्थामा रूपान्तरण भइसक्छ, होइन? समयअनुसार परिवर्तन भइरहन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, अब अर्को आयो मुरमुरिँदै शब्द छ। अब यो मुरमुरिँदै शब्दलाई पनि यसै गरी हो, मुरमुरिँदै भनेको रिसले भुतुक्क हुँदै, रिसाउँदै, निकै रिसाएको अवस्थालाई मुरमुरिने भनिन्छ। अब त्यस्तै हेर्नुहोस् त, मोहनको कुरा सुनेर म मुरमुरिँदै घरतिर हिँडेँ। अब त्यस्तै गरी अर्को छ निरन्तर। ल, तपाईँहरूले पनि बनाइरहनु भएको छ, अब मैले पनि नमुनाको लागि बनाएको छु। निरन्तर पढाइमा लाग्ने विद्यार्थी नै सफल हुन्छ। हो, अब निरन्तर भनेको अविच्छिन्न रूपमा, नरोकिकन, बिना अवरोध भन्ने अर्थ हो। त्यस्तै इतिहास। अब नेपालको इतिहास पुर्खाको गौरव गाथाले भरिएको छ। त्यस्तै अर्को हेर्नुहोस्, कलकल शब्द राखेर। ल, पहाडी भेगबाट बगेको नदी तराईमा कलकल बग्छ। हो, यसरी अब हामी वाक्य पनि बनाउन सक्छौँ। अब त्यसो भए अब केही प्रश्नको उत्तर लेख्ने कुराहरूतिर लागौँ है त। छोटो उत्तर लेख्ने अभ्यास गरौँ। ल, यहाँ केही प्रश्नहरू छन्, हेर्नुहोस् त। यी आमाले पानी कुन कुन कामका लागि चाहिन्छ भन्नुभयो? वनभोजका रमाइला र नरमाइला पक्ष के के थिए? काठमाडौँ उपत्यका कुन कुन नदीले बनाएको सहर होला? नदीको महत्त्वका बारेमा एक अनुच्छेद लेख्नुहोस्। ल, यहाँ चारवटा प्रश्नहरू छन्, यी प्रश्नको छोटो उत्तर लेखौँ है त। तपाईँहरू पनि लेख्ने अभ्यास गर्नुहोस्। यहाँ नमुनाका लागि म कस्तो किसिमले लेख्न सकिन्छ एक दुईवटा नमुनाहरू प्रस्तुत गर्छु, हेर्नुहोस् त। ल, हेर्नुहोस् है त, आमाले पानी कुन कुन कामका लागि चाहिन्छ भन्नुभयो, हामीले पाठमा पढेका थियौँ। ल, सम्झाउनुहोस् त, कुन कुन कामका लागि चाहिन्छ भन्नुभएको थियो? हो, सम्झिनुभयो तपाईँले, ठिक भन्नुभयो। हातमुख धुन, पिउन, अनि त्यस्तै गरी तरकारी पखाल्न, भाँडाकुँडा माझ्न, चामल भिजाउन, चर्पी सफा गर्न पानी चाहिन्छ भन्नुभएको थियो, होइन त? हो, अब त्यसैलाई हामी मिलाएर लेख्छौँ। जस्तो हेर्नुहोस् त, आमाले हातमुख धुन, पिउन, चामल भिजाउन, पकाउन पानी चाहिन्छ भन्नुभयो। त्यसै गरी तरकारी पखाल्न, भाँडाकुँडा माझ्न, चर्पी सफा गर्न पनि पानी चाहिन्छ भन्नुभयो। अनि नुहाउन र लुगा धुन पनि पानी चाहिन्छ भन्नुभयो। तपाईँहरूलाई पनि थाहै छ, हामीले पानी यिनै कामका लागि दैनिक रूपमा प्रयोग गरिरहेका हुन्छौँ, होइन त? ल, अब त्यस्तै अर्को प्रश्न छ। अर्को प्रश्न के थियो रे, सम्झिनु हो? हो, वनभोजका रमाइला र नरमाइला पक्ष के के थिए? ल, सम्झाउनुहोस् त, तपाईँहरू पनि भन्नुहोस् त, वनभोजका नरमाइला र रमाइला पक्ष या रमाइला पक्षको कुरा पहिला गरौँ। वनभोजका रमाइला पक्ष के थिए? हो, वनभोजमा जाँदा नयाँ नयाँ ठाउँ हेर्न पाइएको थियो, डाँडाकाँडा घुम्न खेल्न पाइएको थियो, होइन त? त्यो चाहिँ रमाइला कुराहरू थिए। अनि त्यस्तै गरी नरमाइला कुरा चाहिँ के थिए? त्यहाँ पानीका स्रोत थिएनन्, पानीको स्रोत नहुनु चाहिँ नरमाइलो पक्ष थियो। अब त्यही कुरालाई हामी यसरी जवाफको रूपमा लेख्न सक्छौँ। हेर्नुहोस् त, वनभोज गएका ठाउँमा जङ्गल हुनु, डाँडा हुनु, नयाँ नयाँ ठाउँमा घुम्न खेल्न पाइनु रमाइला पक्ष थिए, होइन त? ती चाहिँ रमाइला पक्ष हुन्। तर त्यहाँ नजिकै कुवा, धारा, खोल्सा जस्ता कुनै पनि पानीका स्रोत नहुनु वनभोजका नरमाइला पक्ष थिए। त पानी क्षण क्षणमा पानी चाहिँ मानिसको जीवनका विभिन्न क्रियाकलापसँग चाहिँ गाँसिँदो रहेछ। पानी नभइकन जीवन चल्न सक्दो रहेनछ भन्ने कुराको कुरा चाहिँ यो प्रश्नको जवाफले दिन्छ। हामीले यो कुरा बुझेकै छौँ। अब अर्को प्रश्न, काठमाडौँ उपत्यका कुन कुन सहर मिलेर बनेको, के कुन कुन नदीले बनाएको होला? ल, तपाईँहरू कति त काठमाडौँको पनि हुनुहुन्छ, कति काठमाडौँ बाहिरको पनि हुनुहुन्छ। काठमाडौँकोले त यो देख्नुभएको छ कुन कुन नदीले यो काठमाडौँ सहर बनेको छ अथवा काठमाडौँको नजिकमा कुन कुन नदी छन्, ती नदीका किनारमा चाहिँ काठमाडौँको विकास भएको छ, देख्नुभएको छ। अब जो काठमाडौँ आउनु भएको छैन, बाहिरको हुनुहुन्छ, उहाँलाई भने पक्कै पनि थाहा छैन। अब हामीले पाठ्यपुस्तकै भर पर्नुपर्ने हुन्छ, होइन त? अब त्यस्तै काठमाडौँ उपत्यका हो, काठमाडौँको विद्यार्थीहरूले भन्नुहोस् त, ल काठमाडौँ उपत्यका कुन कुन नदीले बनाएको सहर होला? काठमाडौँमा हो, ठिक भन्नुभयो, बागमती नदी छ, विष्णुमती नदी छ, अनि त्यस्तै गरी मनोहरा नदी छ, त्यस्तै अन्य नदीहरू पनि छन्। यसरी यी नै नदीले नै यो काठमाडौँ सहर चाहिँ बनाएको होला भनेर भन्न सकिन्छ, होइन त? ल, काठमाडौँ, भक्तपुर, ललितपुर काठमाडौँ उपत्यकाका सहर हुन्। यी सहर बागमती, विष्णुमती, मनोहरा जस्ता नदीका किनारमा अवस्थित छन्। उहिले तालको रूपमा रहेको खाल्टोलाई तिनै बागमती, विष्णुमती जस्ता नदीले काठमाडौँ उपत्यकाको सहर बनाएको होला भनेर भन्न सकिन्छ। बुझ्नुभयो त? अब हामी चौथो नम्बरको प्रश्नमा केन्द्रित छौँ। त्यस्तै हेर्नुहोस् त, नदीको महत्त्वका बारेमा अब अनुच्छेद लेख्ने कुरा छ। नदीको महत्त्व दर्शाउँदै एक अनुच्छेद लेख्नुहोस् भनेर हामीलाई प्रश्न सोधियो भने हामी मजाले लेख्न सक्छौँ, होइन त? जस्तै हेर्नुहोस् त, यी नदीको महत्त्व हामीले यहाँ पाठमा पनि पढ्यौँ, नदीको कुरा धेरै थाहा पनि पाइसक्नुभयो। यो नदीसँग मानव सभ्यताको विकास जोडिएको हुँदो रहेछ। जुन ठाउँमा ठुला ठुला नदीहरू छन् त्यहाँ ठुल्ठुला सहर पनि बनेका छन्। जस्तै भारतमा गङ्गा नदीका किनारमा इलाहाबाद, बनारस, पटना, कलकत्ता जस्ता सहरहरू बनेका छन्। हो, अघि भर्खरै हामीले काठमाडौँकै पनि कुरा गऱ्यौँ। काठमाडौँमा पनि जस्तो विष्णुमती, बागमती, विष्णुमती, मनोहरा जस्ता नदीका किनारमा यी सहरहरू रहेका छन्। यी सहरको विकास, यी नदीको विकास, नदी सँगसँगै सहरको सभ्यताको विकास भएको रहेछ। अब त्यस्तै गरी चीनमा याङ्त्से नदीका किनारमा नानकिङ, साङ्घाई जस्ता सहरहरू रहेका छन् भने ह्वाङहो नदीका किनारमा सियान सहर रहेको छ। त्यस्तै अब मिश्रको काइरो नाइल नदीको किनारमा छ। बगदाद सहर युफ्रेटस र टाइग्रिस नदीका बीचमा रहेको छ। हेर्नुहोस् त, यी संसारका ठुला ठुला अनि सभ्यता बोकेका सहरहरू हुन्। यस्ता सहरहरू कहाँ केन्द्रित रहेछन् त कि जहाँ जहाँ नदीको विकास भएको छ त्यहाँ त्यहाँ सहरको विकास भएको छ, त्यहाँ त्यहाँ मानव सभ्यताको विकास भएको छ। हो, यही कुरालाई प्रष्ट पार्नको लागि यो अभ्यास हामी गर्दैछौँ। अब यस्तै गरी अमेरिकाको मिसिसिपी र रुसको भोल्गा नदीको किनारमा ठुल्ठुला सहरहरू छन्। बेलायतको लन्डन सहर थेम्स नदीको किनारमा छ। किन त भन्दा नदीले पानी मात्रै दिँदैन, नदीले पानी त दिन्छ दिन्छ, पानीका साथसाथै यसले अन्य सुविधाहरू पनि दिन्छ। त्यस कारणले पानी र जीवन एक अर्काका पर्याय बनेका छन् अनि नदी र मानव सभ्यताका कुरा पनि एक अर्काका पर्याय बनेका छन्। यो कुरा त बुझिहाल्नुभयो, होइन त? त्यस्तै अब पाठका आधारमा लामो उत्तर लेख्ने कुरा आएको छ। अब लामो उत्तर अहिले चाहिँ हामीले छोटा छोटा जवाफ दिने, अब छोटो छोटो पनि अति छोटो एक वाक्यमा जवाफ दिने पनि हुन्छ, छोटो भनेर अलि लामो 4-5 वाक्य 5-6 वाक्यमा जवाफ दिने पनि हुन्छन्।
अब यो लामो जवाफ चाहिँ कस्तो हो त, कति जति लेख्नुपर्छ होला? हो, लामो जवाफ भनेकै प्रश्न पनि लामो उत्तर आउने खालको हुन्छ। लामो उत्तर भएपछि मात्रै प्रश्नको आशय र मर्म चाहिँ पुरा हुन सक्छ। जस्तै हेर्नुहोस् न, अब यहाँ पानीले कसरी आफ्नो बाटो फराकिलो पार्छ। अब यसलाई एउटै वाक्यमा मात्रै यो प्रश्नको जवाब स्पष्ट पार्न सकिँदैन, सकिन्छ त? हो, त्यसैले अब यसलाई त लामो जवाफ लेख्नुपर्ने हुन्छ। हो, हामी 5-7 वाक्यभन्दा बढी नै वाक्यहरू मिलाएर चाहिँ लामो उत्तर लेख्नुपर्ने हुन्छ, होइन त? पानीले कसरी आफ्नो बाटो फराकिलो पार्छ तपाईहरुले सम्झिनु भएको छ। ल भन्नुहोस् त, सम्झिनु भयो पानीले कसरी आफ्नो बाटो फराकिलो पार्छ रे? हो, पानी जस्तो सबैभन्दा सानो त पानी भुलभुल एउटा मूलबाट निस्किएको पानी, त्यो बग्दा बग्दै त्यसले के बनाउँछ? आफ्नो बाटो बनाउँछ, होइन? त्यो बग्दा बग्दै आफू त्यहाँका माटो ढुङ्गाहरू चाहिँ बिस्तारै बगाउँदै गहिरो बनाउँदै जान्छ। अनि त्यसपछि ठुला ठुला पानीको रूपमा चाहिँ जस्तो दह, ताल का पानीहरू चाहिँ अलि पानीको बहाव बढी हुन्छ, त्यसले पहाड चट्टान काट्दै काट्दै अनि आफ्नो बाटो चाहिँ उसले फराकिलो बनाउँदै जान्छ, होइन त? हो, त्यही कुरालाई अब हामी मिलाएर लेख्छौँ। ल हेर्नुहोस् त, पानीले आफ्नो बाटो आफै बनाउँछ, कसैले पनि बनाइदिएको होइन नि। पानी निरन्तर रूपमा तल तल बगिरहन्छ। यसरी बग्दा बग्दै पानीले एउटा डोब लिन्छ, पानीको बाटो बन्छ। मूलबाट अलिअलि निस्केको पानीले माटो खन्ने र पन्छाउने गर्छ। पानीको आकार अनुसार यसले खोल्सो, खहरे, खोला जस्तो आकार बनाउँछ। दह वा तालबाट निस्किएको पानीले पनि आफूलाई छेक्ने पहाड चट्टानलाई आफ्ना छालहरूले हिर्काउँछ। यसरी कालान्तरमा यस्तो पानीको बहावले ठाउँ लिन्छ र आफू बग्ने बाटो फराकिलो बनाउँछ। यही कुरा चाहिँ हामी यसरी लेख्न सक्छौँ, होइन त? तपाईँहरू सक्नुहुन्छ त अब लेख्न? अब अर्को प्रश्न, त्यहाँ दुईटा प्रश्न थिए होइन लामो प्रश्नको जवाफ लेख्नेमा। अनि अर्को छ, संसारमा नदी किनारमा बस्ती विकास हुनका कारण चर्चा गरौँ। ल, संसारमा नदी किनारमा बस्ती किन चाहिँ बसेको होला त? ल तपाईँहरू हामी छलफल गरौँ पहिला, अनि यसको जवाब खोजौँ, लेखौँला है त। नदी किनारमा बस्ती विकास हुनुको कारण के? एउटा त मानिसका लागि पानी नभई नहुने कुरा हो। जहाँ नदी हुन्छ त्यहाँ पानी हुन्छ, जहाँ पानी हुन्छ अनि मान्छेले सजिलोको लागि त्यहाँ बस्ती बसाउन थाल्छ। त्यसैले संसारमा नदीको विकास हुनुको कारण त मानिसलाई चाहिने पानी। अनि त्यस्तै गरी अब नदीको किनारमा या खोलाको किनारमा पानीका स्रोतहरू भएको ठाउँमा त्यति मात्रै हुँदैन, अरू कुरा पनि दिएको हुन्छ नदीले। के भन्नुहोस् त? हो, त्यहाँ निर्माणका सामग्रीहरू, निर्माणका लागि पनि पानी पनि चाहिन्छ, त्यस्तै गरी ढुङ्गा चाहिन्छ, बालुवा चाहिन्छ, रोडा चाहिन्छ। ती निर्माणका सामग्रीहरू पनि त्यहाँ प्राप्त गर्न सकिन्छ, होइन त? अनि सरसफाइ गर्ने जस्ता क्रियाकलापहरू, यी सबै कुरा त पानीसँगै सम्बन्धित भएका हुन्छन्। त्यसैले यी कुराहरू जहाँ जहाँ सजिलो हुन्छ, अर्को कुरो त मानिसलाई बाटो बनाउन पनि सजिलो हुन्छ। अनि ती नदी किनारका भागहरू चाहिँ खेतीपाती गर्नका लागि पनि उपयुक्त हुन्छ। हो, यसरी मानिसले खानेकुरा उत्पादन गर्नको लागि पनि, निर्माण सामग्रीका लागि पनि, अनि आफ्नो जीवनका हरेक क्रियाकलापहरू सञ्चालन गर्नका लागि पनि पानी नभई नहुने कुरा हो। त्यसैले जहाँ पानी त्यहाँ बस्ती विकास, होइन? जहाँ नदी त्यहाँ सभ्यताको विकास। ल, अब यही कुरालाई हामी अब यसरी लेख्न सक्छौँ। हेर्नुहोस् त, मानव सभ्यताको इतिहास नदी किनारसँग सम्बन्धित रहेको पाइन्छ। जहाँ ठुला ठुला नदीहरू छन् त्यहाँ ठुल्ठुला सहर बनेका छन्। योभन्दा हामीले अघिल्लो प्रश्नका सन्दर्भमा पनि यो चर्चा गरिसकेका छौँ। कति नदीका किनारमा त ठुल्ठुला सहरहरू बनेको कुराहरू थाहा पाइसक्नु भएको छ। जीवनका लागि पानी नभई नहुने कुरा हो। नदी पानीको मात्र स्रोत होइन, निर्माण सामग्रीको पनि स्रोत हो। त्यहाँ ढुङ्गा, बालुवा, रोडा आदि पाइन्छ। जहाँ पानी त्यहाँ बाली नाली भन्ने भनाइ पनि छ। अब नदी तथा त्यसका आसपासका फराकिला खेतका फाँटहरू पनि नदी किनारमै रहेका छन्। विश्वका ठुल्ठुला सहर नदी किनारमै विकसित छन्। भारतमा गङ्गा नदीका किनारमा इलाहाबाद, बनारस, पटना, कलकत्ता जस्ता सहरहरू रहेको कुरा पनि तपाईहरूले थाहा पाइसक्नु भएको छ, होइन त? ल हेर्नुहोस् त, त्यस्तै गरी ह्वाङ्गो नदीको किनारमा सियान सहर, मिश्रको काइरो चाहिँ नाइल नदीको किनारमा, बगदाद सहर युफ्रेटस र टाइग्रिस नदीका बिचमा। यसरी चाहिँ यी कुराहरूलाई हामी मिलाएर लेख्न सक्छौँ। अब हामी अर्को क्रियाकलापतिर लागौँ है त। संसारमा नदी किनारमा बस्ती विकास हुनुको कुरा त थाहा पाइहाल्नुभयो। यसले सभ्यता दिएको छ, संस्कृति दिएको छ, अनि यसले ज्ञान दिएको छ, विज्ञान दिएको छ, जिउने कला दिएको छ, आफ्नो काममा निरन्तर लाग्ने प्रेरणा पनि दिएको छ। त्यसैले नदी किनारमा ठुल्ठुला बस्ती बसेको छ। अब हामी व्याख्या गर्ने कुरातिर लाग्दैछौँ है त। ल, अब व्याख्या गर्ने कुरा त तपाईहरूले यसभन्दा अघिल्ला पाठहरूमा पनि सिकिसक्नु भएको छ। एकचोटि सामान्य सम्झना गरौँ त। व्याख्या गर्दा हामी दिएको हरफको मर्म आशय खुलस्त हुने गरी लेख्छौँ, त्यसको सन्दर्भ पनि लेख्छौँ, त्यसको आशय अथवा अर्थ खुलस्त हुने गरी लेख्छौँ। यसलाई दिएको हरफको चाहिँ विस्तृत रूपमा बयान गर्छौँ अनि त्यसले दिएको सन्देश, शिक्षाको कुराहरू पनि लेख्न सक्छौँ, होइन त? ल, एकचोटि हेर्नुहोस् त, व्याख्या गर्नको लागि यहाँ केही पङ्क्तिहरू छन्। जस्तो जिउनका लागि हावा जत्तिकै पानी चाहिन्छ। त्यस्तै अर्को छ, त्यो दोभान ज्ञान, सिप, प्रगति र विकासको केन्द्रका रूपमा विकसित हुन्छ। हो, अब यसलाई लेख्दा यो कुन पाठबाट कहाँबाट झिकिएको हो त्यो सन्दर्भ हामी लेख्छौँ। त्यसपछि यो हरफको आशय, मर्म र आशयलाई खुलस्त पार्ने काम गर्छौँ अनि त्यसपछि निष्कर्ष पनि प्रस्तुत गर्छौँ। जस्तै अब उदाहरणको लागि हेर्नुहोस् त कसरी लेख्ने, मैले एउटा नमुना पनि बनाएको छु। जस्तै जिउनका लागि हावा जत्तिकै पानी चाहिन्छ। यसको मर्म र आशय त बुझिसक्नु भएको छ। मानिसलाई या कुनै पनि प्राणीलाई बाँच्नको लागि अथवा जसरी श्वास फेर्नको लागि हावा आवश्यक हुन्छ, त्यत्तिकै जिउनका लागि पानी पनि आवश्यक हुन्छ, होइन त? जस्तै अब हामीले सन्दर्भ उल्लेख गर्ने कुरा गऱ्यौँ। यो पहिलो अनुच्छेदमा सन्दर्भ उल्लेख गरिएको छ। जस्तै प्रस्तुत हरफ पानीको कथा प्रबन्धबाट झिकिएको हो। यस प्रबन्धका प्रबन्धकार शान्तदास मानन्धर हुन्। उनले यस हरफमा पानीको उपयोगिता प्रस्तुत गरेका छन्। पानी र जीवन एक अर्काका पर्याय हुन्। मानिसलाई जिउनका लागि हावा जत्तिकै पानी चाहिन्छ। यो चाहिँ हामीले यो हरफको सन्दर्भ उल्लेख गऱ्यौँ। अब यसको अर्थ चाहिँ यसको विस्तार गर्छौँ, यसको वर्णन गर्छौँ। जस्तै हेर्नुहोस् त, मानिसलाई बाँच्नका लागि हावा चाहिन्छ। प्रत्येक पल पलमा श्वास फेर्न हावा नभई हुँदैन। हावा जत्तिकै महत्त्व पानीको पनि छ। एकछिन पानी पाएनौँ भने हामी तिर्खाले आकुल व्याकुल हुन्छौँ। तिर्खा मेट्न पानी चाहिन्छ। ल, त्यस्तै हेर्नुहोस् त, भान्सामा खाना पकाउन पानी नभई हुँदैन। तरकारी पखाल्न, भाँडाकुँडा माझ्न पनि पानी नै चाहिन्छ। हात गोडा धुन, लुगा सफा गर्न, घर आँगन सफा गर्न पनि पानी नै चाहिन्छ। किसानले अन्न, सागपात, फलफुल खेतबारीमा उब्जाउँछन्। ती बोट बिरुवा हुर्कन, बढ्न, फुल्न र फल्नको लागि पनि पानी नै चाहिन्छ। अन्य बोट बिरुवाका लागि पनि पानी नभई हुँदैन। मानिस जस्तै अन्य पशुपन्छीका लागि पनि पानी चाहिन्छ। जसरी हावा नभए श्वास फेर्न सकिँदैन, त्यसै गरी पानी नभए जीवन बाँच्न सक्दैन। अब निष्कर्षको रूपमा हामी यसरी लेख्छौँ है त। यसरी पानीको उपयोगितालाई प्रबन्धमा प्रबन्धकारले प्रष्ट पारेका छन्। पानी बिना पृथ्वीमा कुनै पनि जीव जन्तु, जनावर, पशुपन्छीको अस्तित्व रहँदैन। त्यसैले जिउनका लागि हावा जत्तिकै पानी चाहिन्छ। ल, यसरी हामी व्याख्या गर्न सक्छौँ। अर्को पनि, त्यो अर्को त झन् सजिलो लागेन। ल, त्यसो भए ठिक छ, म त्यसको पनि नमुना प्रस्तुत गर्छु है त। ल हेर्नुहोस् त, त्यो दोभान ज्ञान, सिप, प्रगति र विकासको केन्द्रको रूपमा विकसित हुन्छ। प्रस्तुत हरफ पानीको कथा प्रबन्धबाट लिएको। यस प्रबन्धका प्रबन्धकार शान्तदास मानन्धर हुन्। यसै गरी हामीले सन्दर्भ उल्लेख गर्छौँ। यस प्रबन्धांशमा प्रबन्धको अंश भनेर प्रबन्धांश भनिएको यस प्रबन्धको अंशमा प्रबन्धकारले पानीले दिने योगदानका बारेमा चर्चा गरेका छन्। यो चाहिँ के भयो त? यो पहिलो अनुच्छेद, यो चाहिँ सन्दर्भ यसरी हामीले उल्लेख गर्यौँ। अब यसको अर्थ यसरी विस्तार गर्छौँ। दोभान भनेको दुई वा सोभन्दा बढी नदी मिलन हुने ठाउँ हो। फरक ठाउँबाट बग्दै आएको नदी मिसिएपछि नदी विकसित र शक्तिशाली हुँदै अगाडि बढ्छ। त्यसै गरी नदीको वारीपारीबाट आएका मानिस नदीका आसपासका दोभानमा भेटिन्छन्। त्यहाँ उनीहरूको भेटघाट हुन्छ, भलाकुसारी तथा संवाद हुन्छ। उनीहरू एक आपसमा आफ्ना अनुभव साटफेट गर्छन्, एकअर्काको लाभ र हितका सम्बन्धमा छलफल गर्छन्। यसबाट ज्ञान, सिप र प्रगतिको विकास हुन्छ। त्यसले मानव सभ्यताको रूप लिन्छ, त्यो मानव सभ्यताको रूपमा विकास हुन्छ। यसरी अब हामी निष्कर्षको रूपमा लेख्छौँ। यसरी प्रबन्धकारले दोभान केवल पानीको मिलन बिन्दु मात्र होइन, यो वारी र पारीका मानिसको मिलन बिन्दु हो। फरक ठाउँका मानिसको विचार आदान प्रदान गर्ने थलो हो। यो ज्ञान, सिप र प्रगतिको केन्द्रको रूपमा विकास हुने कुरा पनि हो भन्ने तथ्यलाई प्रष्ट पारेका छन्। निबन्धकारले यो कुरालाई प्रष्ट पारेका छन्। यसरी हामी व्याख्या गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यो व्याख्याको कुरा गर्दा गर्दै आजको समय पनि सकिसकेछ। फेरि अर्को कक्षामा यस्तो रमाइलो भेटघाट गरौँला र फेरि थप विषयमा छलफल गरौँला है त। आज तपाईँहरूको सक्रियता देखेर मलाई खुसी लागेको छ। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।